नेपालमा पहिलो पटक रातो बल र सेतो जर्सीमा भएको औपचारिक क्रिकेट प्रतियोगिता जय ट्रफि एलिट कपको च्याम्पियन नेपाल पुलिस क्लब बन्यो। अर्को विभागीय बलियो प्रतिद्वन्द्वी त्रिभुवन आर्मीमाथि पुलिसका दुई स्पिनर सागर ढकाल र ललित नारायण राजवंशी नायक बने। विभागीय फाइनल डर्बीमा बिहिबार त्रिभुवन आर्मी क्लबलाई 28 रनले हराउँदा पुलिस नयाँ इतिहास कायम गर्न सफल भयो। वीरगञ्जमा 3 दिवसीय ढाँचामा भएको फाइनल खेलमा तेस्रो तथा अन्तिम दिन 103 रनको मध्यम लक्ष्य पन्छाएको आर्मी दोस्रो इनिङमा 29.2 ओभरमा 74 रन बनाउँदै अल आउट भयो। आर्मीको ब्याटिङ लाइन ध्वस्त पार्ने क्रममा पुलिसका दुई स्पिनर बलर सागर र ललितले सम्झिन लायक प्रदर्शन गरे। आर्मी विरुद्ध घातक बलिङ गरेका सागरले 6 विकेट लिँदा ललितले 4 विकेट लिए। खेलको प्लेयर अफ the match भएका सागरले 14.2 ओभरमा 1 मेडन सहित 35 रन मात्र दिए। ललितले 15 ओभरमा 2 मेडन राख्दै 39 रन खर्चिए। आर्मीका लागि इमरान शेखले सर्वाधिक 28 रन बनाए। कप्तान विनोद भण्डारी र सोमपाल कामीले समान 11 रन बनाए। अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन नसक्दा आर्मी हार बेहोर्न बाध्य भयो। दोस्रो इनिङमा पुलिस 139 रनमा अल आउट भएपछि आर्मीले 103 रनको लक्ष्य पाएको थियो। 9 विकेटको क्षतिमा 132 रनबाट पुलिसले तेस्रो दिनको खेल सुरु गर्दा 7 रन जोड्दा अन्तिम विकेट गुमाएपछि दोस्रो इनिङमा पुलिसले 102 रनको अग्रता बनायो। अन्तिम विकेटका रूपमा बसिर अहमदले ललितलाई आउट गरे। सागर ढकाल 6 रनमा not out रहे। पुलिसका लागि ओपनर कुशल भुर्तेलले 45 रन, दिलीप नाथले 34, राशिद खानले 18, अर्का ओपनर अमित श्रेष्ठले 13 रन बनाए। पुलिसका अन्य ब्याटरले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। आर्मीका बसिर र साहब आलमले समान 5-5 विकेट लिए। पहिलो इनिङमा पुलिसले 9 विकेटको क्षतिमा 133 रन बनाउँदै इनिङ समाप्तिको घोषणा गरेको थियो भने आर्मीले 170 रन बनाएको थियो। आर्मीका लागि पहिलो इनिङमा भीम साकीले सर्वाधिक 58 रन जोडेका थिए। उनले 55 बलमा 6 चौका र 3 छक्का प्रहार गरेका थिए। बसिरले 40 रन, सोम्पाले 32 र कप्तान विनोदले 14 रन बनाए। पुलिसका लागि सागरले पहिलो इनिङमा 5 विकेट लिएका थिए। कुशल भुर्तेलले 3 तथा ललित र गुलसन झाले समान 1-1 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको पुलिसले पहिलो इनिङमा 9 विकेट गुमाएर 133 रन बनाउँदै इनिङ समाप्तिको घोषणा गरेको थियो। पुलिसका लागि ओपनर कुशलले सर्वाधिक 51 रन बनाएका थिए। अर्जुन साउदले 28, अमितले 20 र रसिदले 10 रन बनाएका थिए। आर्मीका साहब आलमले 7, सोमपाल र बसिर अहमदले समान 1 विकेट लिएका थिए। त्रिभुवन आर्मी क्लबका साहब आलम जय ट्रफि एलिट कपमा प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी बनेका छन्। आलमले प्रतियोगितामा 4 खेलको 8 इनिङमा 33 विकेट लिएका थिए। साहबले 127.5 ओभरमा 33 मेडन राख्दै 2.88 को इकोनोमीमा रन खर्चिएका थिए। उनले 4 इनिङमा 5 विकेट लिएका थिए। यस्तै साहब एलिट कपको उत्कृष्ट बलर समेत चुनिए। लिग चरणको प्रदर्शनका आधारमा अवार्ड दिइएको हो। लिग चरणमा साहबले 21 विकेट लिएका थिए। यस्तै उत्कृष्ट ब्याटरमा मध्य प्रदेशका ओपनर तथा युवा स्टार मयन यादव चुनिए। उनले 3 खेलमा 1 शतक तथा 1 अर्धशतक सहित 268 रन जोडेका थिए। प्रतियोगितामा शतक प्रहार गर्ने मयन एकमात्र खेलाडी बने। प्रतियोगिताभर अलराउन्डर प्रदर्शन गरेका पुलिसका कुशल भुर्तेल अवार्ड पाउने अपेक्षा गरिएको थियो। भुर्तेलले प्रतियोगिताभर उत्कृष्ट प्रदर्शन गरेका थिए। उनले प्रतियोगितामा 2 अर्धशतक सहित 246 रन बनाए भने कुल 18 विकेट लिए। उनी सर्वाधिक रन बनाउने र सर्वाधिक विकेट लिने दुवै सूचीमा तेस्रो स्थानमा रहेका छन्, तर पुरस्कार पाउन भने असफल भए। पहिलो संस्करणको एलिट कप प्रतियोगितामा पीएम कप पुरुष क्रिकेटका शीर्ष 4 टोली सहभागी भए। नेपाल पुलिस क्लब, त्रिभुवन आर्मी क्लब, मधेस प्रदेश र बागमती प्रदेश रहेका थिए। पहिलो सिजन च्याम्पियन बनेको पुलिसले नयाँ इतिहास कायम गरेको छ। राउन्ड रोबिन लिगमा भएको प्रतियोगिताको समूह चरणमा 2 दिवसीय ढाँचामा खेल खेलाइएको थियो भने फाइनल खेल 3 दिवसीय ढाँचामा खेलाइएको थियो। नेपाली क्रिकेटको विकास र विस्तारका लागि एलिट कप क्रिकेट प्रतियोगिता कोसेढुङ्गो साबित हुने क्यानले विश्वास लिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।